त मैले कहिले देखेको छुइनँ। ओ my God. आइहाल्नुभयो साथीहरू, मम्मीको मन अडिएन उता। ए ल, मेरो बुढो भनेको त कसको बुढोलाई बुढो भने नि? ढोल झ्याप्टा बज्यो गजैले। ल छेत्रीको बिहेमा यहाँ राई पनि सबै गए बिहेमा रमाउँदै, म रुँदैछु पुरपुरो समाउँदै।
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ भनेर मैले यो भ्लग स्टार्ट गरेको छु होइन।
ओके।
अनि के भन्दा नि, मैले आज किन भ्लग गरेको थाहा छ? मैले मेरो बुढी खुसी पार्नु भ्लग गरेको क्या।
Oh my God!
ऊ चाहिँ मसँग रिसाइरहेछ होइन, अनि म रिसाइरहेको छु, उसलाई खुसी पार्नु चाहिँ मैले के गरौँ के गरौँ, जति यतिको ए गर्दा जे गर्दा पनि फकेन, मैले चाहिँ उसको लागि भ्लग बनाउँदैछु क्या। यहाँ हेर, यहाँ हेर, ओ यहाँ हेर न हौ, कता हौ, यहाँ हेर न है,
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
भ्लग बनाइरहेको छु।
अच्छा।
ओइ हाँसिदेऊ न हौ। अनि सुन्दा, अनि मैले चाहिँ हाम्रो युट्युब फ्यामिलीलाई भनेको छैन होइन, म चाहिँ आज कहाँ जानुपर्ने भने नि, म कहाँ जानुपर्ने भनिदेऊ त।
नहीं।
अनि आज चाहिँ म बिहेमा जानुपर्ने होइन, अनि बिहेमा जानुपर्ने, मेरो बुढी मसँग ठुस्केर बसिरहेछ, बोल न। अनि मलाई चाहिँ किन उसलाई फकाउनु बाध्य पऱ्यो भने, अरू बेला चाहिँ उसले नै फकाउँथ्यो होइन मलाई, आज चाहिँ मैले उसलाई फकाउनु एकदम बाध्य पऱ्यो क्या। किन भन्नु न, किनभने जहिले बाहिर हिँड्दा चाहिँ सबै ड्रेसअपहरू उसले नै निकालिदिनु हुन्छ नि त, के लाउने कसो लाउने भनेर। मलाई त नि एकदम तनाव पऱ्यो क्या, कुन ड्रेस लाउनु है सुन त, बोल न। अनि ल ल मेरो बुढी चाहिँ यता फर्क्यो अब, लु कुन कुन कोट लाउने निकाल्देऊ छिटो छिटो। तिमीलाई यस्तो ठुस्सा परेको सुहाउँदैन क्या, यति राम्रो मान्छेलाई ठुस्सा, तिम्रो मुखमा नि जहिले स्माइल भएको मात्रै सुहाउँछ क्या। मेरो बुढीले चाहिँ मलाई अब कपडा निकालिदिने अरे, कुन निकालिदिने, ल लु छिटो निकालिदियो, कुन निकालिदिने। मलाई थाहा थियो उसले यही निकालिदिन्छ भनेर। म अहिले देखाउँदिनँ हजुरलाई, एकैचोटि ल्याएर देखाउँछु ल। ल साथीहरू, मलाई चाहिँ बुढीले यो निकालिदियो, यो लाउनु अरे, म चाहिँ यो लाउनलाई अब पल्लो कोठार जाँदैछु।
टक्क ह्यान्डसमको फाइदा उठाउने, टक्क जाने, एउटा गर्लफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
साँच्चै होस्, सबैले चिन्नुहुन्छ सुन्ताको बुढा भन्नुहुन्छ क्या, सुन्ताको बुढा भनेर नराम्रो ट्याग लाग्यो भनौँ कि राम्रो हो, सुन्ताको बुढा भन्नुहुन्छ, सबैले चिन्नुहुन्छ।
म
के गर्नु के चाहिँ गर्नु नि। ल गाइज, मलाई चाहिँ कस्तो देख्यो, म चाहिँ चट्ट हिजो कपाल सपाल काटेर हिरो भएको छु, म चाहिँ आफूलाई आफूलाई हिरो फिल लागेछ। हजुरहरूलाई मलाई कस्तो देख्नुभयो त? हजुरले पञ्चबाजा बजेको सुन्नु भएको छैन अलिअलि?
सो गाइज, हाम्रो हिरो चाहिँ यहाँ रेडी हुनुहुँदैछ। हाम्रो हिरो होइन, मेरो हिरो भइसकेको।
म नेसनल भेना आएपछि सबैको हिरो, म नेसनल भेना आएपछि सबैको हिरो। कस्तो देख्छ गाइज मलाई?
अब के गर्नु, अब यस्तै हुन्छ क्या, यस्तै यस्तै हुन्छ क्या हाम्रो चाहिँ साथीहरू।
मसँग त यो पनि रहेछ त, यो ल्याएर
ए लगाएर जाऊ न, लगाऊ न नि, राम्रो देख्छ।
केही त छैन लाइनमा, केही त छैन, यही लाउनु पर्यो।
राम्रो देख्छ त नि।
ल
सो गाइज, यस्तै हुन्छ क्या हाम्रो चाहिँ, यस्तै हुन्छ होइन। अलिकति रिसाएर बसौँ भन्ने उयो हुँदैन, किनकि भिडियो बनाउनु पऱ्यो होइन, हो कि नै, मिल्नै पऱ्यो, बाध्यता छ। के गर्नु, कसम भ्लग नबनाउनु भएदेखि म कति दिनसम्म बोल्दिनँ थिएँ होला क्या। केही छैन। अब छिमेकीको बिहे भएपछि के भन्छ, मर्दाको मलामी बाँच्दाको जन्ती भनेको यही हो नि त होइन साथी। अनि हाम्रो छिमेकी दाईको बिहे छ त्यहाँनिर होइन, यहाँनिर देखिसक्नुहुन्छ टेन्सन लगाएको होइन ट्याक्कसँगले। अनि सुजन चाहिँ अनि जन्ती जानुहुँदैछ आज। के गर्नु के अरे गाइस, सुजनले गरेको भ्लगमा कि तपाईँहरू नोटिस गर्नु ल, आफ्टर लङ टाइम भन्ने उसको कति शब्द हुन्छ क्या।
आफ्टर लङ टाइम
अनि त्यहाँनिर चाहिँ पुरा पन्चे बाजा बज्दैछ होइन। अनि त्यो पन्चे बाजा बजेर चाहिँ मलाई पनि कस्तो जाउँ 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 लागेको।
तर सबैजना साडीले सजिएर गरगहनाले टिटिक्क भएर आउनु भएको छ। अनि म त यत्तिकै अलिकति अनकम्फर्टेबल फिल गरेँ मैले। ल है साथीहरू, ब्याकग्राउन्डमा हजुरहरूले पञ्चे बाजा सुन्नु हुँदैछ कि होइन छैन? आज यो वर्षको सबैभन्दा बढी घाम अनि गर्मी यहाँ देख्न सक्नुहुन्छ टिलिक्कै। ला सनस्क्रिन पनि लगाएको छुइनँ हो फेरि मैले। अनि म चाहिँ मेरो सुजनलाई उहाँ पुऱ्याउनुको लागि जाँदैछु भन्दा पनि के अरे यसो हेर्न फेरि बुहारी नानी त आउँदा पनि आइन भनेर भन्नुहुन्छ भन्ने नहोस् भनेर यसो होइन भ्लगहरू गरिराखेँ भनेदेखि उहाँहरूले अहिले नहेर भने पछि है आउन त आएकी रहेछिन् है बुहारी नानी भनेर भन्नुहुन्छ नि।
यसो हेर्न।
जाऊँ आन्टी जाने हो, आउन हेर्नु जाउँ लु। है अनि साथीहरू मम्मी पनि आउनु भएको छ है। अनि मम्मी चाहिँ नानीसँग बस्नु भएको छ, म चाहिँ एकछिन हेरेर आउँछु भनेर। अनि फेरि मम्मी र म फेरि पालो गर्ने, म गएपछि फेरि मम्मी आउनुहुन्छ। बिहे त यो पञ्चे बाजा बजेको कि गीत बा उयोबाट बजेको हो, बजाउनु हुँदैछ?
पन्जे बाजै छ त।
ल जाऊँ न त के कसो छ नाच्दै। ए हो त रहेछ त। ओहो ओइ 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 हजुर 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 मसँग लु राम। यहाँ नाच्नु पर्ने भयो क्या साथीहरू, म ननाचिकन नहुने भयो। होइन होइन नाच्छु न म नाच्छु। सो गाइस यहाँ आएर चाहिँ मलाई ननाचिकन धराइदिनु भएन, नाच्नु पर्ने भयो, नाचे। अनि यहाँनिर ए जन्ती जानेलाई लु है त, पर्दैन हौ, लाउनै पर्ने।
लाउनु यहाँ भएन, यहाँ
राम राम राम। यहाँ हजुर। अनि म त जन्ती जाने होइन, नपर्ने नि, पर्दैन। ल मलाई नि लगाइदिनु भयो त।
ल
ल ल ल ल ल भयो भयो, कता भयो भयो यहाँ।
ल।
ल साथीहरू जन्ती त जाने होइन, तर मलाई टिका लगाइदिनु भयो यहाँनिर माया गरेर। अनि यहाँ यस्तो टिका लाउनु पाउनु भनेको एकदम शुभ हो नि त है। अनि सबैजना तयारी गर्नुहुँदैछ बिहेको लागि।
यति रमाइलो भएको छ, म त यहाँ बस्नै सकिनँ। अनि मम्मी छोरीलाई नै उठाइवरी लगेर हिँड्ने, फेरि उतै जाने भनेर जन्ती लाने बेला भएको छ कि, अनि जन्ती जाने बेलामा यसो बाई गर्नु पर्यो भनेर क्या। मा ऊ अजीलाई हेर्दैछ। ल मम्मीलाई पनि स्वागत छ भ्लगमा, स्वागत छ। मम्मी त आइहाल्नुभयो साथीहरू, मम्मीको मन अडिएन उता, त्यही भएर मम्मी आइहाल्नु भयो होइन मम्मी? लाउछु जाम, खै मेरो चप्ले।
दिनु म छोरी बोक्छु, मेरो छोरीलाई आज मैले बोकेकै छैन नि। अनि
उतै रमाइलो भइरहेको छ, लाउनु। कोही सुनसान थियो, म गएर सबलाई नचाइराखेर आएको के, सब नाच्नु हुँदैछ अहिले त। कस्तो शीतल हावा आयो, आनन्द सुकुन, आमामा सुकुन हो कि नै सुजन? आम्मा पसिना हेर्नु, एक सुजनको पसिना पुसिता गयो यहाँ पसिना क्या, म पुसिता गयो।
यस्तो चाहिँ थिएन।
त टिका दलिन्छ है, टिका दलिन्छ। आमा जाऊँ नाच्नु आउनु। साथीहरू बेहुलाको गाडी पनि च्याट्टसँगले यहाँ रेडी भएछ। अनि म चाहिँ यस्तो गीत गाउनु पऱ्यो क्या लास्टमा। राणाज्यू सबजना चिडिक्क परेर जान रेडी हुनुभयो। सो गाइस बेहुला निकाल्नु भयो, हाम्रो बेहुला दाईलाई पनि देखाउँ न त है मेरो भ्लगमा, ह्यान्डसम दाईलाई भनेको त खोइ त। मलाई चाहिँ यही पञ्चे बाजाको खिच्नु मन पर्यो क्या साथीहरू। है यहाँ चाहिँ गीत गाउने पनि हुनुहुँदो रहेछ क्या। यो गीत चाहिँ मलाई आएन क्या साथीहरू, यो त कस्तो कस्तो हो, बेहुली लाँदाखेरि यो गाउने यस्तो लाग्यो। एकचोटि ल धुतुरु आउनु खिचेँ मैले तपाईँको त कति खिचेँ। लु अब चाहिँ यहाँ बेहुला निक्लिनु लाग्नु भयो, बाजा गाजा अगाडि सहित पञ्चे बाजा बजाएर ल्याउँछु भनेको यही है साथीहरू। ल है ल निक्लिनु भयो हाम्रो बेहुला राजा, आजको हाम्रो राजा, बिहेको दिन त राजा अरे नि त। ल हट लु है बेहुला, बेहुला दाजु कङ्ग्रेचुलेसन। लु है लु भाइ यता छ,
भाइलाई पनि देखाऊ भ्लगमा।
भाइ त पुरै नि। लु है ल, कस्तो क्युट बाजा क्या यो। ए ल यहाँ हेर न, टुङलुङ टुङलुङ। आम्बो लु है लु हट्टेरिका।
मेरो बुढो भनिगयो अघि। ल साथीहरू सबै गए बिहेमा रमाउँदै, म रुँदैछु पुरपुरो समाउँदै, पानसमा बत्ती बालेको कसरी हेर्नु है मन परेको मान्छेलाई।
ए बस त उता रहेछ नि त, अनि
कता लु जाऊ बाई, गएको हामी। लु है जानुभयो साथीहरू, सबैजना जानुभयो। अब हामी यता होइन, जाऊ न हौ तिमी चाहिँ, जाऊ न, जाऊ जाऊ,
जान्न हो, तिमीलाई छोडेर जाँदिनँ। जान्न जान्न।
उहाँ छ गाडीहरू, जाऊ न।
ल ल ल
ल साथीहरू अब हामी चाहिँ रतौली खेल्छौँ यहाँनिर बसेकोहरू चाहिँ। बाई अङ्कलजी, लु जानुहोस् हजुर पनि, बाई बाई। ल
नातिनीले मान्छे हेरेको हेरे।
रमाइलो लाग्छ उसलाई त यसरी भिडभाडतिर,
यतिखेर चाक बढेको हेर न राम्रोसँग। ठ्याक्कै उठिसक्यो यतिखेर।
उसलाई त भिडभाड भनेपछि लास्टै मन पराउँछ। अँ आउनु मेरो छिमेकी दिदी पनि। हेलो आमाजी, हामी चाहिँ सबैजना गए अनि हामी चाहिँ रमित हेर्ने। अब अहिले चाहिँ हेर बिहे गरेकै सुनसान भयो नि, हेर्नु न एकैछिनमा सुनसान। यो चाहिँ जन्ती जाने गाडी जाँदैछ। अब यहाँ हामी रतौली खेल्छौँ। खेल्न आउँछ तपाईँलाई?
आउँदैन नि खेल्दैनौँ
खेलौँला नि त, केही छैन। साथीहरू रतौली रतौली भन्थ्यो नि होइन, कस्तो हुन्छ के हुन्छ अहिले खेल्यौँ भनेदेखि म हजुरहरूलाई देखाउँछु। यो के हो पारा जन्ती गएको मान्छेको?
म गर्मी न गर्मी भयो नि त, त्यही भएर आएको। फेरि चाहिँ के
होइन बस्नु पर्दैन अलिक टाइम।
बुढीको याद आयो नि त।
राम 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 राम। होइन उता गर्लफ्रेन्ड बनाएर आऊ भनेको होइन?
बनाउनु त खोजेको नि, छोरी र बुढीको माया लाग्छ नि त हौ।
एउटा जन्ती गएको बेला यसो सोल्टिनीहरू हेरेर आऊ भनेको त।
मलाई मेरो सबै सोल्टिनी भन्दा मेरो बुढीको माया लाग्छ नि त। सोल्टिनी भन्दा मेरो बुढीको माया लाग्छ नि त।
ए ल ल, त्यसो भएदेखि हस्बेन्ड के अरे, हस्बेन्ड अफ the year ताली। तिमी मात्रै आएको कि सबै आउनुभयो?
सबैजना खाली सबै यस्तो गर्मी त आमामामामा, सब सब कोही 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 छैन।
सब अङ्कलहरू पनि आउनुभएछ होइन, दाईहरू सबजना आइरहेको देखिरहेको थिएँ। तिमी त अलिक ढिलो पो आएछौ।
म त अलिकति ढिलो आएको। सबैजना अलिक त्यति बस्ने ठाउँ पनि थिएन कि, अनि सबैजना कहाँ अर्काको घरमा बस्नुहुन्छ नि बाहिर बाहिर भनेर गर्मीले, त्यही भएर हैरान।
अँ गर्मीले नि
आजको वेदर कति छ हेर्नु मन लाग्यो मलाई।
कति छ टेम्परेचर देखाउ त हेरौँ।
35।
राम राम राम, 35 छ अनि मरिहालिन्छ नि हेत्तेरिका। के हजुरहरूले यो टिकटक हेर्नुभयो? तपाईँहरूले पक्कै पनि कतिजनाले हेर्नुभयो होला, देख्न सक्नुहुन्छ यहाँनिर मलाई, म बदाम खाइरहेको मान्छेलाई खाना पनि नदिने। हेर्नु भगवान्, आऊ टिकटक बनाम, यहाँ आऊ भनेको छ। म नबनाउने भन्दा नि मलाई धरिदिएको छैन। यहाँ हेर्नु न,
मैले तिमीलाई बनाऊ भनेको थिएन त।
के साह्रो घाम यस्तो छ हेर्नु साथी। लो
केटीको चाहिँ किन आउँछ, एक्लै बनाउने त बातारै छैन, के बनाउँछस्?
राम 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 राम, खै फुल देखाएको? ए भगवान्, म त राम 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 भयो भयो।
भयो, हामी एक टेकवाला हो।
सुजनको फेरि रिटेक कहिले पनि हुँदैन क्या साथी, एउटा ठ्याक्कै क्या खिचो, लिपसिङ मिलोस् कि नमिलोस्, के मिलोस् कि नमिलोस्, ठ्याक्कै पोस्ट गर्यो कि सक्यो सक्यो। अब लुगा नि खोल्ने। आफूलाई चाहिँ यहाँ रतौली खेल्न बोलाउनु भएको छ, 2 बजी भन्नुभएको छ, 2 बज्न लागिसक्यो। मैले एडिट पनि सकेको छुइनँ साथीहरू। यहाँ सुजनले आएर उल्टै मलाई भुलायो क्या।
लो
सो साथीहरू घाम त यस्तो छ कि भित्रदेखि त बाहिरै ननिक्लौँ जस्तो छ, तर छिमेकी दाजुको बिहेमा छिमेकीमा चाहिँ अब कस्तो हुन्छ भनेदेखि साथ सहयोग भन्ने कुरा हुन्छ नि त, अनि जानुपर्ने हुन्छ, त्यही भएर हामी जाँदैछौँ रतौली खेल्ने।
हामी रतौली खेल्न जाँदैछौँ, रतौली खेल्न जाँदैछु। यस्तो खेल्ने यस्तो खेल्ने, तर के गर्नु, बेहुलाको आमै नभएर मन खिन्न भएरै सुतिराख्यौँ हौ घरमा, के गर्नु।
बेहुला, अन्त अब बेहुलाको आमा हजुर
अलिक नहुँदा त अलिक अप्ठ्यारै हुँदो रहेछ नि क्या, अलिक नहुँदाखेरि क्या। अब उताको मान्छे उताको मान्छेलाई के गर्नु कसो गर्नु हुन्छ, यहाँ भए हामी अब मन खुसी हुन्थ्यो।
सुन्ने जस्तो नि। ठिकै छ त, अब हामी नै गएर हामी नै छौँ, हामी नै गएर गरौँ के छ कसो छ।
ल जा।
सो गाइज के छ त बिहे घरमा यसो सुनसान जस्तो छ होइन। अब गर्मीले रिनिक्कै रिनिक्कै पनि रिनिक्कै, सुनसान त सुनसान, सुनसानै पो रहेछ त, पुरै सुनसानै पो रहेछ त मम्मी। हजुर सुनसानै पो रहेछ त।
सुनसानै रहेछ। अब यहाँ बजाउनु लगाएको खै।
अँ खोइ केही छैन, मम्मीलाई फोटो खिचिदिनु। रतौली चाहिँ खेल्ने भनेर आइयो, तर यो रतौली भनेको चाहिँ के हो मलाई थोरै भनिदिनु न।
रतेली भनेको नाच्ने गाउने, अब त्यसै त हो नि, एउटा परम्परा, हाँसी मजा।
हाँसी मजाक होइन, रमाइलो गर्ने भन्ने हुन्छ नि त, जे होस्।
रतेली भनेको
अँ तपाईँ पनि जानु मम्मी? अँ
माथि गएर मान्छे बोलाएर लिएर आउनु पर्यो रतेली खेल्ने।
ल यस्तो हो, मैले जानेको चाहिँ रतौली भनेको मैले सुनेको चाहिँ कस्तो भनेदेखि
अलिक बेहुलाको आमालाई यसो छाडा बोल्छन्, ऊ गर्छन्, त्यसैलाई रत्यौली भन्छ, जिस्काउने ओर्ने त्यो गर्नेलाई रत्यौली भन्छन्, त्यस्तै हो।
जिस्काउने अलिअलि रतौली। ल है साथीहरू, ल जाऊँ न त।
अब मन परी छाडा बोलो भने अरू बेला पनि रत्यौली खेलेको तिमीहरू भन्छन्, त्यस्तै हो।
ए लु है साथीहरू, रतौली भनेको चाहिँ यस्तो।
यो मोटो जेक, यो जेक छिराउने पातलो मोबाइलमा।
अँ कहाँ छिराउनु भन्नु त? मोबाइलमा? ए अँ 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 ए अँ अँ
अनि यहाँबाट साउन्ड यो ठिक्कको दिने, यति यति भएपछि यतिमा बजाउने।
बजी गयो?
खैलु त कसरी बजाउँ त एकचोटि?
यो पहेँलो देखिँदैछ नि धर्को लाइन छैन नि त।
ल ल छैन, ल आयो आयो,
ए
जे होस् मैले साउन्ड चाहिँ यो मारिदिएको छु होइन।
ल अहिले अँ मैले जाने।
मोबाइल छिराएपछि स्टार्ट गर्ने, अनि यो ठ्याक्क बिस्तारै बिस्तारै बढाउने, यो यति पुगेपछि यो धर्को टक्क छोडिदिने।
अँ ल जाने जाने।
गाना चाहियो
अब यहाँ चाहिँ हामी नै उयोहरू यसो उसो होइन, अनि हल्का यसो कस्तो सुन्ने भए जस्तो भयो क्या, अनि हामी आयौँ होइन। अब हामी आन्टी र मै दुईजना रतौली खेलेर जानु पर्ला जस्तो भइरहेछ। यहाँ मम्मी र नानी पनि गइहाल्नुभयो, गर्मी भयो भनेर। यति गर्मी छ आन्टी, कति गर्मी छ भनिदिनु न।
एकदमै 50 डिग्री होला हौ आज त।
आज 50 त होइन, हाईमा आएर धेर नभन्नु न, 50 चाहिँ होइन
अनि आफूलाई चाहिँ 50 डिग्री भएको जस्तो अनुभव भइरहेछ नि, के गर्नु।
त्यस्तै भएर त 37 डिग्री थियो अहिले हामीले हेरेर आउँदा।
ए हो,
राम यस्तो गर्मी छ साथी, यस्तो गर्मी छ, अब के गर्नु खोइ त। ल पाक्यो होला है राम।
बेहुला र बेहुली त पाक्यो होला है आज।
जन्ती गएर आउनुभएको त सबैजना अगाडि आउनुभयो क्या, त्यहाँनिर गर्मी भएर लास्टै क्या बस्ने, लास्ट गर्मी भएर क्या गर्मी।
बस्ने ठाउँ छैन राम्रो, सबै त ऊ छ गर्मीले, गर्मी भएर बस्नु नसकेर हामी अस्ति नै गाईघाट जाँदा यस्तै भएको थियो, तर आज त हावा छ, गाईघाट जाँदा त हावै थिएन।
राम आन्टी, अनि हामीले त पास्ने कसरी गर्नु नानीको यस्तोमा?
अन्त नि कस्तो गर्मी थियो।
कस्तो टेन्सन भयो क्या साथीहरू अहिले। अब झन् अलिकति झन् गर्मी बढ्दै जान्छ नि त।
ए टेन्ट टाङ्ने होला नि त होइन यस्तै
अँ भनेको खोइ कसरी गर्न सकिन्छ यार यस्तोमा त। अब हामी त जसो तसो ओफ ओफ गरेर पनि गरौँला, नानीलाई त कति गाह्रो हुन्छ।
नानीलाई चाहिँ गाह्रो।
म त
अब फ्यान कुलरहरू राख्नुपर्छ, फ्यान स्यान अब त्यस्तो।
त्यही टेन्सन लाग्यो यहाँ सम्झेर साथी। अनि अब रतौली खेल्ने भनेको अब रतौली यत्तिकै भयो जस्तो भयो। हजुरहरूलाई चाहिँ
रतौली यस्तो यस्तो
रतौली भनेको हजुरहरूलाई चाहिँ थाहा छ कि छैन है? रतौली भनेको चाहिँ एउटा
रतौली भनेको बेहुलाको आमालाई घोडा कुदाउने थियो, बेहुलाको आमा नै छैन, के गर्नु।
त्यो उयसको घोडा बनाउँछ नि, के अरे केराको घोडामा लाएर घोडा चढाएर जे होस् अलिकति व्यङ्ग्यात्मक रूपमा।
कोलाको दाम्चाको के के को घोडा बनाउँछ। बेहुलाको आमालाई गाजरको दोकाँदे, अनि त्यहाँबाट मकैको खोयाको माइली तिल्लरी, बिस्कुटको श्रीबन्दी, के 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 लगाएर मैले पनि बनाउन खोज्दै थिएँ, फेरि यसो म नै मरो क्या, बेहुलाको आमा छैन, अब बडेमालाई अब के भन्छ होइन, उताको चलन पश्चिमको चलन के छ भनेर। अनि उड्न ठिक परेको पनि मेरो त हात ल्याक्र्याक्क भएर सुतेर पो आएको।
ल त्यस्तै अब के गर्नु, त्यस्तै छ साथीहरू,
नभए मेरो दिदीको छोराको बिहेमा त पुरा दौरा सुरुवाल जुङ्गा बनाएर टोपी लाएर नात्ता नात्ता गरेको भिडियो अहिले।
त्यस्तो है
त्यस्तो गरेको थिएँ मैले लाटो बनिएर। अब यहाँ अब म नै मरो गर्नै मन लागेन क्या। त्यस्तै छ साथी हो, के गर्नु।
यस्तै छ। जे होस् व्यङ्ग्यात्मक रूपमा गीत गाएर अलिकति छाडा छाडा खालको गीत गाएर नचाएर गर्ने हुन्छ नि। अनि त्यही त, अनि कहिलेकाहीँ आन्टीले अघि भने जस्तै अलिअलि छाडा छाडा बोल्यो भने अनि तिम्रो रतौली खेलेको भन्ने हुन्छ नि होइन। नाच्नु त।
हेर्नु त हामीले बिहे घर जस्तो माहौल बनायौँ न त, हेर्नु त यहाँ, हेर्नु त। Hello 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 hello. अन्त नि सबैजनालाई ल गाइस, मेरो
हेलो गाइस, अनि यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, यहाँ चाहिँ खाचेलेको हुनुहुन्छ।
गाइस, मेरो त क्यामेरै हरायो त गाइस।
हेलो, कहाँ गई त? मैले आफ्नो साथी, मेरो आफ्नो छोरी नै भेटिनँ, छोरी के उता गई।
कसलाई खोजेको?
हेलो, अनि चाहिँ हामी चाहिँ यतातिर छौँ। अनि यहाँ हेलो गरिदिन, हेलो हेलो, अनि ल हेलो गरिदिन, हेलो ल ल ल, हेलो हेलो।
हेलो हेलो, सक्यो भ्लग गरेर। ओहो, thank you. हेर जन्ती गएर आएको मान्छेहरू राम राम कस्तो भयो अरे?
जन्ती गएको रमाइलो त खासै भएन गर्मीमा, यतै रमाइलो गरौँ।
जेठमा चाहिँ बिहे नगरौँ है।
गर्मी महिनामा चाहिँ कसैले बिहे नगर्नु, जाडो महिनामै गर्नु।
जाडो महिनामा गर्नु है गाइस,
ल ल है गाइस, एकचोटि मैले
अनि सब्सक्राइब गर्नु च्यानललाई सब्सक्राइब, सेयर अनि लाइक गरिदिनु होला,
ल के गर्नु अरे? ल
अनि फलो पनि गरिदिनु, फलो।
ल ल ल, Thank you बहिनी। ओ my God. ल सो गाइज होइन, तिमी आउँदा पनि कोही थिएन होइन, हामी थियौँ होइन, आन्टी र म थियौँ।
कोही थिएन यहाँ, सबै खाली थियो।
अनि त्यस पछाडि सबलाई बटुलेर होइन, अघि त कस्तो भइरहेको थियो, अनि बिहे घर जस्तो अहिले सब बनाइरहेको छौँ, सबलाई हामीले नचाइरहेको छौँ साथीहरू। छिमेकी भएपछि यति त गर्नु परेन हो कि नै साथी होइन? अनि मेरो बुढालाई पनि मैले यहाँनिर उसलाई चाहिँ यहाँ उयो लिएको क्या, के अरे यो के गर्ने भन्छ यसलाई, डिजे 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 एकछिन एकछिन।
डिजे बजाउने एकैछिन।
अनि यहाँनिर हाम्रो छोरी पनि उहाँ इन्जोय गरिरहेको छ, ऊ वहाँनिर रमाइलो, उसलाई त रमाइलो लाग्छ। ढोल झ्याप्टा बज्यो गजैले लो है। लो है, छेत्रीको बिहेमा यहाँ राई पो नाच्न थाल्यो। राईहरू बाहुन हो? ए बाहुन अरे। ए
लिन
पञ्चमी अर्को गीत दिएमा, अर्को गीत, अर्को सङ्गिनी नाम त्यहाँबाट सुन, सङ्गिनी के यसो गरेको गर्ला क्या यहाँ दुईजनाले। ल ल ल ल, म भिडियो बनाइदिन्छु। ल ल, मैले खिचिदिएको छु। ल दिएमा। खोइ कति जानुभयो दिदी? मलाई त आएन दिदी, आउनु न। ओहो ताली, रमाइलो भइगयो त नि। यो चाहिँ के गरेको? सिल्ली भरे थाल सुने गुरेनतिर फाल दिनतिङमा।
ल है, कलाकारहरू त एक से एक निक्लिनु थालिगयो नि साथी, हेर्नु त। ल है, कस्तो रमाइलो भइरहेछ अहिले त। अहिले गएको के अरे देमा हामीले? त्यो अहिले गएको के अरे? सङ्गिनी हो, सङ्गिनी।
सघिनी बिहामा क्या, बिहामा ऊ जन्ती गएको बेला बेलुका सघिनी खेल्छ।
अनि हामी राईहरूको त्यस्तो कहिले नदेखेको त
राईको पनि हुन्छ नि, राई गाउँमा बस्नेको
हुन्छ? ए मैले त यस्तो त कहिले देखेको छुइनँ। लु है, देमा पनि रैनी नै हो। तपाईँ कुन राई हो?
चामलिङ राई।
चामलिङ राई। ओहो, चामलिङे चाम्लो हेर्दामा
ए हो हेर्दामा राम्रो समाउँदा चिप्लो।
चिप्लो। ताली एकचोटि देमालाई ताली खोइ त, ताली।
सुभानी कार्जे हो, सुभानी कार्जे हो, रङ्गै गरौँ लै भङ्गै पान गरौँ।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। लडीबडी ल है, लु है।
रोदा पनि नाच्ने? तिमी बेहुली हो?
सङ्गिनी ल। ल रत्तौली खेलिसकेपछिको हाम्रो खाजा।
हाम्रो रत्यौली कस्तो भयो?
रत्तौली अब भोलि हाल्छु देमा, युट्युबमा हाल्छु भोलि ल। देमाको प्रस्तुति दमदार छ। अनि हाम्रो यहाँ कसार चिउरा दही खाने। हामी यहाँ सबैजना भएर लौडौँ। यो हावा कस्तो आनन्द आइरहेछ है अहिले त। यो चाहिँ कसार चिउरा अनि दही मस्त खाँदैछौँ।
हामी रत्यौली थोरै खेल्दैनथ्यौँ है, थोरै
दामी रहेछ तर।
ल देमा, देमा के गर्नुहुन्छ अरे रतौलीमा
यत्रो यत्रो केरा काटेर रातैभरि घोडा कुदाएर, केरा काटेर घोडा कुदाउँथ्यौँ के, अनि बिहान जन्ती आउने ठाउँमा उभाइदिन्थ्यौँ।
तपाईँ राई हो?
हो त,
अनि राईको रत्ती खेल्छ त?
खेल्छौँ त।
है? देमाको पाहाड कहाँ अरे भन्नु त?
हाम्रो खोटाङ
खोटाङ। त्यही भएर त खोटाङ जिल्ला दिक्तेल बजार, त्यही भएर त यस्तो रमाइलो हुनुहुन्छ त देमा त। तर देमालाई देखेर मेरो मम्मीहरूकै याद आयो है, मम्मीहरू पनि यस्तै नाच्नुहुन्छ। ल सबैजना हामी यहाँ खाजा खाँदैछौँ।
पहिलेको पुरानो
कुन के गीत अरे देमा?
जम्मै गीत। कान्छी राम्रो कर्ण र फुलले, कान्छी राम्रो कर्ण र फुलले, जेठी राम्रो पान्तोला सुनले, जेठी राम्रो
हाम्रो पान्तोला सुनले ओइ जेठी राम्रो पान्तोला सुनले।
धानको बाला र बर, धानको बाला र बर, जौको बाला झुसेनीलाई। हाँसी हाँसी माया लाउने, हाँसी माया लाउने, तल्ली घरको खुसेनीलाई।
घर कि खुसेलाई तल्लो घर कि खुसे आउँदैन त्यस्तो
पानी पर्यो पान्धरेमा,
घामै लाग्यो बर।
पर्यो पान्धरेमा, घामै लाग्यो।
म नानी पाएपछि के भयो अरे?
अनुहार उज्जवल भयो, गाला ठुला भए, मोटायो, एकदम ब्युटिफुल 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 ब्युटिफुल।
केटी बज्यूले हेर्नु यहाँ
नै खायो रामपुरको गोरुले,
रामपुरको गोरुले
मनको कुरा दिदी जान्दैन अरूले, खोटाङ जिल्ला दिक्तेल।
अरूले खोटाङ जिल्ला दिक्तेल बजार। साथीहरू बेहुली आइपुग्यो रे, बेहुली आइपुग्यो रे। म छुटिसकेँ यहाँनिर। ओ सब गएको पक्नु नै, म पनि आउँदैछु। हेत्तेरिका यहाँनिर बेहुली आइसक्नु भयो अरे। यहाँ हेर्न छुट्यो भनेदेखि त खतम हुन्छ त लु। ओहो आइपुग्नु भयो बेहुली हेर्न हामी आतुर। राति ल्याउनु भयो त नि हौ। खोइ हौ। ल ल ल ल ल, खोइ बेहुली? ए उहाँ हुनुहुँदो रहेछ। ओहो खोइ हौ बेहुली। ल्याउनु भयो है दाइले, ल्याउनु भयो।
फाइनली बिहे गरे भन्नु न।
Finally finally finally
ल दाजु
finally.
जाउँ न माथि
हान हान नगर त ल, एकचोटि हान हान गर लु लु। 1 2 3
यति बिहानदेखि थिएनौ नि, अनि त्यहाँ बिहान पनि मासु भात खानु बोलाएको। जाऊ अब त्यहाँ।
लु यो जोड, लु जोड। यहाँ उहाँ बेहुला बेहुली हेर न, उहाँ हेर के गरेका हौ यिनीहरू चाहिँ यहाँनिर। ल सो गाइस फाइनली हाम्रो पनि अब के आउनुभयो
हाम्रोमा नयाँ आउनुभयो, माइजू आउनुभयो, माइजू
नयाँ, हाम्रो गाउँमा नयाँ मेम्बर थपिनु भयो। एकजना हाम्रो गाउँमा मेम्बर थपिनु भयो। उहाँ आउनुभएको उपलक्ष्यमा चाहिँ सबैजनाले एकदम भव्य सभ्यको साथमा स्वागत गर्नुहुँदैछ। अनि त्यो भिडमा चाहिँ हामी जान सक्दैनौँ है।
सुजन दादाले चाहिँ मासु भात खाएर आउनुभएको अरे अघि।
जन्ती गएको नि त, तिमी छुट्यो।
ए हो, ए रको मासु भात कि मासु भात भन्नु त।
अँ होइन, यहाँ पनि जन्ती बाख्रा काटेको छ त।
ओ my God, कहाँभित्र थियो?
ओ my गड। अनि सो गाइज अब चाहिँ हामी त्यहाँ चाहिँ जान सक्दैन किनभने यति गर्मी छ, यति गर्मी छ। ओहो सानी ऊ मम्मीसँग ऊ। हेलो हेलो लाइन गयो हाम्रोतिर गाइज। आजकल ओइ सुजन लाइनको व्यवस्था छ नि त, टर्चवाला त यहाँ मेरो बहिनीहरू छ क्या, यता आऊ न यता। यस्तो राम्रो राम्रो बहिनीहरू यहाँ हेर त चिडिके।
नराम्री भइसक्यौँ गाइज हामी सबै पसिनाले भिजेर गर्मी धेरै भएर।
आजको दिन कस्तो भयो भनिदेऊ न यता।
दिदी म पत्रे बोक्नु गएँ ल, यसलाई सोध्नु।
पत्रे जानु पर्ने भयो। आजको दिन कस्तो भयो भनिदेऊ त।
दिदी गर्मीले झन्डै मरिन आज जस्तो गर्मीमा बिहे चाहिँ कसैले नगर्नु प्लिज।
पीडा दाइ
यता हेर्ने भएर भात
के भयो अरे?
डङ डङ गनायो हौ,
के भयो अरे तपाईँको चाहिँ?
डङ डङ गनाएर
टिउनबाट अरे
के भयो?
भात वर्षाको
ल लु जानु जानु भनेपछि अब गर्मी महिनामा कसैले गरिँदैन, जन्ती पनि गइँदैन।
म चाहिँ गर्मीमा कहिले बिहे गर्दिनँ, म माघमा गइदिनँ, जाँदिनँ, माघमा बिहे गर्छु, माघमा। तपाईँहरू पनि माघमै बिहे गर्नु होइन?
ल फेरि हजुर हजुर हजुर
कोसँग गर्नु मैले चाहिँ, कोसँग गर्नु?
हजुर अब यत्रो दिदी यस्तो ब्युटिफुल हाम्रो यस्तै राम्रो हुन्छ, छोड्नु भन्दा तपाईँलाई फेरि
होइन होइन, तिमी चाहिँ कोसँग गर्ने भनेको हो?
म त मेरो बुढा
ल छोड भनेदेखि त यस्तो। ल जाऊँ न त हामी पनि उतातिर हेरौँ कस्तो के छ होइन। लाइन गयो साथीहरू झ्याप्पै यतिखेर हो।